यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो, त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउनु खोज्यो। हिजो शिक्षकहरूकोमा केही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाउँ। अब म पछि धेरै राम्रा राम्रा वक्ताहरू आउँदै हुनुहुन्छ। म छोटकरीमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन् र अब मैले त वास्तवमा भन्नुहुन्छ भने मैले त राजनीति करिब करिब उमेरले पनि सबै कुरालाई छोडिसकेका थिएँ र म हाम्रा युवक भाइहरूलाई सपोर्ट गरेर बसेको थिएँ र आज होनहार भाइहरू यी हुनुहुन्छ, उहाँ म पछि उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। तर तपाईँहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ गरौँ भन्दै यो आह्वान गर्दै यति बिदा हुन्छु। धन्यवाद।